नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि, जनचासोका विषय अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग कुराकानी गर्ने गर्दछौँ। दर्शकवृन्द, पछिल्लो समय मौसमजन्य विपदका घटनाहरू देखिन थालेका छन्। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र पनि त्यस्ता घटनाहरू हुने गर्दछन्। त्यस्ता विपदका घटनाहरूलाई न्यूनीकरण गर्नको लागि, क्षति न्यूनीकरण गर्नको लागि काठमाडौँ महानगरपालिकाले निरन्तर प्रयास गर्दै आइरहेको छ। अहिले मौसमजन्य विपद सुरुवात हुन थालिसकेको छ। यसलाई न्यूनीकरण गर्नको लागि, विशेष गरी क्षति न्यूनीकरण गर्नको लागि काठमाडौँ महानगरपालिकाको विपद विभागले विगतदेखि नै काम गरे तापनि यो अवस्थामा के गरेको छ? वडा स्तरमा स्थापना भएका विपद व्यवस्थापन समितिले होस् वा महानगरपालिकाको केन्द्रीय कार्यालयमा रहेको विपद व्यवस्थापन विभागले के गरेको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभागका प्रमुख अनिरुद्र नेपाल। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
मौसमजन्य विपद मौसम अनुसार फरक फरक हुने हो। अहिले हामी बर्खायाममा छौँ। काठमाडौँ महानगरपालिकाको सबैभन्दा ठुलो जोखिमका रूपमा लिने गरिन्छ डुबान र बाढी। अब अहिले पछिल्लो समय हेर्ने भने काठमाडौँ महानगरपालिकाले त्यसबाट हुने क्षति न्यूनीकरण गर्नको लागि हुन त विगतदेखि कार्यक्रम गर्दै आइरहेको छ। यो अवस्थामा चाहिँ के गरेको छ?
हामीले यो काठमाडौँ महानगरपालिकाको एउटा मनसुन विपदको जुन विषय छ, योसँग सम्बन्धित एउटा पूर्व तयारी र प्रतिकार्य योजना नै निर्माण गरेका छौँ यसपालि। र त्यो पूर्व तयारी र प्रतिकार्य योजनाले चाहिँ त्यसमा चाहिँ जस्तो हामीले यो विपद व्यवस्थापन विभागको मात्रै काम त होइन नि, यो त सिङ्गो महानगरको हो। सिङ्गो महानगरभित्र चाहिँ हाम्रो चाहिँ धेरैवटा विभागहरू छन् र प्रत्येक विभागले आफ्नो भूमिका निर्वाह गरेपछि मात्रै विपदको व्यवस्थापन हुन सक्छ। जस्तै अब यहाँले भन्नुभयो नि, कुनै ठाउँमा चाहिँ कुनै विपद गयो भने तत्कालै त्यहाँ चाहिँ अब स्वास्थ्यको एम्बुलेन्सको आवश्यकता पर्न सक्छ, होइन? त्यहाँ चाहिँ नगर प्रहरीहरूको आवश्यकता पर्न सक्छ। त्यहाँ हाम्रो विभागले पनि त्यहाँ चाहिँ केही प्रतिकार्यका कामहरू गर्नुपर्ने हुन्छ। यसरी हामीले अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ सबै विभाग मिलेर संयुक्त रूपमा यो हरेक किसिमका विपदहरूलाई चाहिँ प्रतिकार्य गर्ने भनेर योजना तर्जुमा गरेका छौँ। र विशेष गरी मनसुनको कुरालाई मध्यनजर गर्दै हामीले अलिकति अब कहाँ कहाँ डुबान हुनसक्छ, कुन कुन ठाउँ बढी जोखिमयुक्त छन्, ती क्षेत्रहरू पहिचान गरेर त्यहाँको चाहिँ अलि विशेष के कारणले त्यस्तो भइरहेको छ त्यसको कारण पहिचान र निदान, यी कुराहरूमा हामी चाहिँ निरन्तर रूपमा लागिरहेका छौँ।
जस्तै अब मनसुनजन्य विपदको अवस्थालाई हेर्ने हो भने काठमाडौँ महानगरपालिकामा हुने जोखिम चाहिँ के के पाइयो हामीले अनुसन्धान गर्दा?
अब यो मनसुन भनेको जस्तो अहिले जल तथा मौसम विज्ञान विभागको यहाँले बुलेटिनहरू हेर्नुभयो भने त्यसमा दुईवटा कुरा उहाँले भन्नुभएको थियो। यसपालि औसतभन्दा अलिकति कम पानी पर्छ भन्ने कुरा पनि थियो र सुक्खा पनि हुनसक्छ भन्ने कुरा पनि थियो। हामीले फिल पनि गरिरहेका छौँ, विभिन्न ठाउँमा सुक्खा पनि छ नि। त्यो कारणले गर्दाखेरि दुवै थरी विपदको चाहिँ यहाँ तयारी गर्नुपर्ने अवस्था हुन्छ। जस्तो पानी धेरै पर्यो भने डुबानहरूको समस्या हुन्छ भने यदि पानी कम पर्यो भनेदेखि फेरि गर्मीको कारणले लामखुट्टे बढ्ने है, अरू खालका चाहिँ डेङ्गुको चाहिँ एकदम धेरै प्रकोपहरू हुने यस्ता कुराहरू पनि हुन सक्छन्, होइन? त्यस कारणले गर्दाखेरि हामीले त्यो दुवै थरीलाई त्यो हाम्रो योजनामा चाहिँ समावेश गऱ्यौँ। र विशेष गरी अब डुबान क्षेत्रहरू हाम्रो 32वटा वडामा कहीँ न कहीँ एक दुई चारवटा वडा बाहेक अरू वडाहरूमा चाहिँ कतै न कतै बर्खाको बेला जब ठुलो पानी पर्छ त्यति बेला चाहिँ केही समय डुबान हुने अवस्था देखिन्छ। अलिकति नदी किनारका बस्तीहरू बढी जोखिममा छन् र अन्य क्षेत्रहरू अलिकति लो ल्यान्डहरू, अलिक गहिरो ठाउँहरू र अलिकति ढलका समस्या भएका ठाउँहरू चाहिँ डुबानमा पर्ने गरेको देखिन्छ। हामीले समग्रमा चाहिँ 128 ठाउँ महानगरपालिकाभित्र 128 ठाउँलाई चाहिँ हामीले जोखिम क्षेत्र भनेर पहिचान गरेका छौँ।
भनेपछि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र मात्रै 128 ठाउँ चाहिँ जोखिम।
हजुर, डुबानको जोखिम, यो चाहिँ बाढी र डुबानको जोखिम। हजुर,
भनेपछि 128 ठाउँ महानगरपालिका क्षेत्रभित्रका मनसुनका समयमा कतै बाढी आउन सक्ने अथवा कतै डुबान हुन सक्ने मात्रै हो भन्ने अरू खालको जोखिम छैन।
अरू खालको चाहिँ हामीले अहिले अब अहिले मनसुनलाई बढी फोकस गरेको कारणले गर्दाखेरि डुबान र बाढीलाई नै बढी हेरेका छौँ।
त्यसै विगतको अभ्यासलाई हेर्ने हो भने पनि यो अवस्थामा जहाँ जहाँ डुबान हुन्छ अथवा चाहिँ बाढी प्रकोप आउँछ त्यो बेलामा काठमाडौँ महानगरपालिकाको विपद व्यवस्थापन विभागले नगर प्रहरी लगायत अहिले यहाँले भनिसक्नु भएको छ महानगरपालिकाको अधिकांश विभागहरू एकै ठाउँमा उभिएर तत्काल राहत दिने अथवा चाहिँ उद्धार गर्ने काम भइरहेको अवस्था देखिन्छ।
हजुर छ। हजुर
यो वर्ष अहिलेसम्म हामी कुराकानी गरिरहँदासम्मको अवस्थालाई हेर्ने हो भने चाहिँ त्यस्तो खालको घटनाहरू, विपदको घटना देखिएको छ कि छैन अथवा चाहिँ के छ?
हजुर। अब डुबानको समस्या देखिएको छ। त्यसै गरेर अब तत्काल उद्धार गर्नुपर्ने अवस्था पनि केही ठाउँहरूमा खोला किनारहरूमा विशेष गरी देखिएको छ र हाम्रो नगर प्रहरीहरूले अहिले यहाँले भने जस्तै त्यहाँ गएर उद्धारको कामहरू गरिएको छ। अब राहतै दिनुपर्ने गरी त्यस्तो खालको चाहिँ अब विपद हामीले फेस गरिरहेको छैनौँ। अब यो एउटा हाम्रो होल्डिङ सेन्टरमा अलिकति समस्या भयो, तर अब त्यो चाहिँ हाम्रो महानगरभित्र पर्दैन, त्यो चाहिँ किर्तिपुरमा पर्छ र अन्य ठाउँहरूमा चाहिँ त्यसरी तत्काल राहत दिनुपर्ने गरी उद्धारका त्यस्तो घटनाहरू चाहिँ अहिलेसम्म घटेको छैन। अहिलेसम्म त्यो चाहिँ यो चालु वर्षमा चाहिँ त्यस्तो भइरहेको छैन होइन। तर त्यस्तो खालको कुनै घटना हुँदाखेरि हामी संयुक्त रूपमा त्यसमा चाहिँ प्रतिकार्य गर्नलाई तयारी छौँ। अब आगलागीका घटनाहरू चाहिँ अब भइ नै रहेछन् र त्यसलाई हाम्रो जुन जुद्ध बारुण यन्त्र हामी अन्तर्गत छ त्यसले चाहिँ एकदम हामी नै अब यसको चाहिँ पाइनियर पनि हो, यसको चाहिँ लिड गर्ने नै संस्था हो। काठमाडौँ महानगरपालिका आगलागीको लागि त लिड गर्ने संस्था हो नि त, आगलागी नियन्त्रणको लागि। त्यस कारणले गर्दाखेरि त्यो कामहरू निरन्तर रूपमा भइ नै रहेका छन्। विशेष गरी मनसुनले ल्याउने समस्याको सन्दर्भलाई हेर्ने हो भनेदेखि चाहिँ हामीले अहिलेसम्म गरेको अध्ययन अहिलेसम्म हामीले हेर्दाखेरि के देखिन्छ भने हामीले खोला किनारका बस्तीहरू त एकदमै जोखिममा नै छन् होइन, जोखिममा नै छन्। किनभनेदेखि खोलाको फ्लो चाहिँ जस्तो अहिले हामीले काठमाडौँ महानगरपालिकाको 13, 14, 15 नम्बर वडाको कुरा गऱ्यौँ भने ती वडाहरू भएर हाम्रो काठमाडौँ उपत्यकाको सिङ्गो वाटर डिस्चार्ज हुन्छ होइन। सबै पानी चाहिँ त्यहाँ जम्मा हुन्छ पहिला, अनि त्यसपछि बल्ल त्यो पानी चाहिँ हाम्रो काठमाडौँबाट बाहिरिने हो, चोभारबाट।
भनेपछि 13, 14, 15 सम्म अति जोखिमयुक्त।
ती अति जोखिमहरू छन्। अब 26 नम्बर त्यस्तै छ। त्यस कारणले गर्दाखेरि अब त्यहाँबाट पानी जब सबै भोल्युम पानीको एकैचोटि त्यहाँ भएर जाने भएपछि त्यो एरिया डेफिनेटली अलिकति खोलाले यदि आफ्नो वे चेन्ज गर्यो अथवा अलिकति काहीँतिर थुनिने काम भयो भनेदेखि कुनै बस्ती चाहिँ डुबानमा पर्न सक्छ। त्यो चाहिँ एउटा मतलब नदीजन्य डुबानको कुरा भयो भने अर्को चाहिँ बस्तीहरू भित्रभित्र कता कता डुबेका छन्, जस्तो अब हामीले पुतली सडकमै डुबेको देख्छौँ होइन, अनि जमल डुबेको देख्छौँ, माइतीघर डुबेको देख्छौँ। अब यसलाई चाहिँ हामीले डुबान भनिरहेका छौँ, तर यो डुबान होइन, यो चाहिँ स्लो डिस्चार्ज हो होइन, स्लो डिस्चार्ज। जस्तो डुबान हुनलाई चाहिँ के भनेदेखि अब त्यहाँ डुबेपछिको करिब एक दिन पुरै अथवा 5-6 घन्टासम्म त्यहाँ पानी जमेको जमै गर्छ भने चाहिँ त्यसलाई हामीले डुबानै भन्न मिल्यो होइन। तर पानी रोकिएको एक घन्टामा पानी हुँदैन त्यहाँ। फेरि तपाईँ जुनसुकै ठाउँ जहाँ अहिले हामी डुबानको कुरा गरिरहेछौँ त्यहाँ चाहिँ हेऱ्यौँ भनेदेखि पानी रोकिएको एक घन्टापछि गएर हेर्दाखेरि जस्तो पुतली सडक कुरा गरौँ अथवा जमलको माइतीघरको, ती ठाउँहरू एक घन्टामा चाहिँ क्लियर भइसक्छन्। यसको अर्थ के हो भन्दाखेरि यो डुबान होइन, यो चाहिँ स्लोली डिस्चार्ज भइरहेछ होइन। जस्तो वर्षाको पानी चाहिँ के हो भने कि यो रिचार्ज हुनुपर्छ कि डिस्चार्ज हुनुपर्छ होइन। रिचार्ज हुने ठाउँ चाहिँ हाम्रो घट्दै घट्दै गए। पहिला चाहिँ हाम्रो के थियो भने रिचार्ज अलि धेरै ठाउँहरूमा हुन्थ्यो, त्यसले गर्दाखेरि डुबान अलिक कम पर्थ्यो होला। त अब अहिले के भयो भने रिचार्ज हुने ठाउँ चाहिँ हामीले घटिरहेको देखिरहेका छौँ, पानी चाहिँ सडकमा कुदिरहेको देख्छौँ हामी जहाँसुकै पनि जुनसुकै ठाउँमा। अनि त्यसरी चाहिँ रिचार्ज हुने ठाउँ नहुने, अनि डिस्चार्ज चाहिँ हाम्रो सिस्टम स्लो होइन, डिस्चार्जको सिस्टम चाहिँ अलिकति स्लो छ। त्यो कारणले अब यो कुराको विषय चाहिँ हाम्रो के हो भने महानगरपालिका एक्लैको चाहिँ यो विषय होइन। यो विषयमा चाहिँ अब केन्द्रीय निकायहरू हुनुहुन्छ, सडक विभाग छ, अब ढल निकास विभाग छ, केयुकेएल छ काठमाडौँको। अब त्यसको त्यो ढलको नक्सा कस्तो छ, कति सेन्टिमिटरका ढलहरू कहाँ कहाँ छन् भन्ने विषयको चाहिँ त्यो डिजिटल म्यापिङ पनि राम्रोसँग हामीलाई चाहिँ प्राप्त भएको छैन वास्तवमा।
जुन बेला डुबान हुन्छ त्यसपछि काठमाडौँ महानगरपालिकाले गरेन भन्ने आरोप फेरि खेप्नुपर्छ
तर काठमाडौँ महानगरपालिकाले नगरे होइन। हेर्नुहोस्, अब हजुरहरूले हेर्नु भएको होला होइन, यो जसले यो कार्यक्रम हेर्नु भएको छ उहाँहरूले पनि पक्कै पनि बाटोमा ज्याकेट लगाएर तपाईँको ढलभित्र मङ्गलभित्र मान्छे पसेर सफा गरेको त देखिरहनु भयो होला। किनभनेदेखि यो विगत 3 वर्षदेखि नै यहाँ चाहिँ एउटा यो डुबान स्वर्णिम योजना महानगरपालिकाले सञ्चालन गरेको छ र महानगरपालिकाको त्यो योजना सञ्चालन गर्नुको एउटै उद्देश्य के हो भने कम्तीमा वर्षको एकचोटि चाहिँ हरेक मङ्गल सफा गरिनुपर्छ, वर्षको एकचोटि होइन, किनभने त्यहाँ केही समस्याहरू हुन सक्छन् र त्यसबाट काम नगरे पनि छैन। हामीसँग डेटा पनि छ। हजुरलाई म एउटा डेटा भनौँ, जस्तो यो त्यस्तो खालको ढल मङ्गलबाट 2703 टन चाहिँ फोहोर निकालेको छ, 2703 टन ढलबाट मात्रै होइन।
ढलबाट मात्रै।
त्यसै गरी सरसफाइ गरेको म्यानहोल सङ्ख्या चाहिँ हजुरको 3967वटा छ, होइन, मेनहोलहरू जुन हाम्रो कामदारहरूले सफा गरे, यो त फ्याक्टमा छ नि, यो त हेर्न सकिन्छ, कुन कुन गर्यो भन्ने कुराको रिपोर्ट लिन सकिन्छ होइन, त्यो खोलियो कि खोलिएन भनेर गएर हेर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि अब सरसफाइ गरेका क्याचपिट सङ्ख्या 2174, यो डेटा भनेको चाहिँ हामीले गत साउनदेखि अहिले असारसम्म होइन यो सम्म चाहिँ सफा सुग्घर गरेका हुन्। सफा गरिएका चाहिँ स्ल्याब ऱ्यामहरूको सङ्ख्या 1636 छ र यो जुन निकालिएको फोहोर छ त्यसलाई फेरि हामीले त्यहीँ चाहिँ राख्न मिलेन नि त होइन, त्यसलाई हामीले चाहिँ विभिन्न त्यो फोहोर ढुवानी गरेर पठाउँछौँ। कति ढुवानी गऱ्यौँ भन्ने पनि छ, हामीले फोहोर टिप त्यस्तो खालको फोहोर चाहिँ 926 टिप हामीले यो ढुवानी गरेर मतलब सम्बन्धित कुनै ठाउँमा लगेर सुरक्षित ठाउँमा राख्यौँ।
करिब करिब 1000 टिप फोहोर चाहिँ ढलभित्रै बसेको रहेछ भन्ने कुरो देख्नु पर्यो।
ढलभित्रको निकालेको छौँ, हजुर निकालेको छौँ
त्यति भएपछि त डुबान त स्वाभाविक पर्ने भयो।
होइन। अब योभन्दा त्यही त त्यसले कम हुनुपर्ने हो, किन भन्नु न, निकालियो नि त हामीले त होइन, निकालियो नि त्यसले, त्यो त के थियो भने पूर्व तयारी त हो त्यो। जस्तो नडुबोस् ढलमा भएको फोहोरहरू चाहिँ निकालिदिउँ होइन, मङ्गलभित्र भएको फोहोरहरू निकालिदिउँ, क्याचपिटभित्र फोहोरहरू निकालिदिउँ भन्ने कुरा हो।
यदि नगरे भए त काठमाडौँ त अझै डुब्ने रहेछ नि त।
यो नगरेको भए झन् बढी हुन्थ्यो होला, हाम्रो त्यो एजम्सन हो। किनभने यो कार्यक्रम यसरी सञ्चालन भएको छ होइन, बिसौँजना मान्छे डेली तपाईँको विभिन्न चाहिँ के अरे ढलहरूमा मङ्गलहरूमा गएर काम गरिरहनु भएको छ भनेपछि डेफिनेटली वातावरणबाट त्यतिकै कामहरू भएका छन् होइन। जस्तो अब नदीको त्यो बेल्टै हामीले चाहिँ अलिकति घटाउने पनि त्यो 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 परियोजना पनि यहाँ सञ्चालनमा छ। त्यस कारणले यो निरन्तर सबै कामहरूले गर्दाखेरि हाम्रो चाहिँ कुरा के हो भने कम्पेरिटिभली डुबानहरू घटेको पनि छ त्यहाँ।
जस्तै यस वर्ष हेऱ्यो भने यहाँले भन्नुभयो भइसक्नु भएको छ, पूर्व तयारी स्वरूप यही चालु आर्थिक वर्षमा पनि विभिन्न ठुला नदीहरूमा डोजर प्रयोग गरेर त्यहाँका फोहोरहरू अथवा चाहिँ व्यवस्थापन गर्ने र त्यसलाई चाहिँ दक्षिणकालीसम्म लगेर व्यवस्थापन गर्नका लागि सहमति पनि भएको छ र देख्न सकिन्छ।
हजुर, डेब्रिजहरू हटाउने, हजुर हो, हजुर हजुर
खोला पनि हेर्ने अहिले सफा पनि त्यस कारण पनि देखिएको छ, महानगरपालिकाले झारदेखि बुट्यानहरू सफाइ गरेको अवस्था।
हजुर हजुर।
अब यो यहाँले भनिसक्नु भएको छ पुतली सडक जमल माइतीघर डुब्नुको कारण के कारणले डुब्यो?
अब
किनकि अब हामी ढल संस्था छ, मेलम्ची खानेपानीले खनिरहेको हुन्छ, नेपाल टेलिकमले अर्को तरिकाले खनिरहेको हुन्छ, भूमिगत गर्नको लागि चाहिँ विद्युत प्राधिकरणले खनिरहेको हुन्छ, अनि त्यो क्षेत्राधिकार सङ्घीय सरकारको मातहत पर्छ होइन।
हो हो
अनि त्यो चाहिँ समन्वय अभाव हुँदाखेरि ती ढलहरू जसरी निकास हुनुपर्ने थियो अथवा ढल अहिले यहाँले भनिसक्नु भएको छ करिब करिब 1000 टिप त फोहोरै निकालियो, त्यति नभए त झन् जोखिम बढ्थ्यो नि त होइन। यो समन्वय अभाव हुने हो कि अथवा थाहा नहुने हो कि के रहेछ खास चाहिँ कुरो?
होइन, यस्तो छ। यसको के छ भने मलाई लागेको चाहिँ अब मैले पनि त्यहाँ विपदमा जुन कामहरू गरेँ, त्यहाँ फिल्डको अवस्था हेरेँ, त्यो देख्दाखेरि के देखिन्छ भने हाम्रो कार्यक्षेत्र भनेको चाहिँ बाहिर फोहोर हुनै भएन होइन, सडक किनारमा पेटीमा त्यहाँ फोहोर हुनु भएन। हाम्रो त्यो चाहिँ फोहोर मैला व्यवस्थापन त महानगरपालिकाको एकल अधिकार अथवा जिम्मेवारी हो। त्यो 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 कारणले गर्दा बाहिर फोहोर देखिनु भएन, त्यो हाम्रो ड्युटी भयो।
सहर सुन्दर हुनु पऱ्यो, चिटिक्क हुनु पऱ्यो,
त्यस पछाडि हामी कहाँसम्म पुग्यौँ भने ठिक छ, त्यो ढलको पनि जुन ढलको बिरको उक्काएर हेर्दाखेरि त्यहाँ चाहिँ के भयो हुनु पऱ्यो भने पानी चाहिँ फ्लो राम्रोसँग भइरहेको हुनु पऱ्यो। यदि त्यहाँ चाहिँ बालुवा जमेको छ, माटो जमेको छ, ढुङ्गा जमेको छ, बोतलहरू छ, कपडाहरू छ भने त्यो सबै चाहिँ हामीले के गरिदिनुपर्छ, त्यो पनि हामीले निकाल्ने भनेर अहिले मैले भने स्वर्णिम योजना हामीले गऱ्यौँ होइन। क्याचपिट र त्यो मङ्गालमा यदि त्यस्तो खालको कुरा छ भने त्योसम्म पनि हामीले निकाल्न सक्यौँ, त्यो निकाल्यौँ हामीले। अब हामीले गर्न नसकेको कुरा चाहिँ के हो भने यहाँले भन्नुभयो नि, जस्तो अब प्राविधिकहरूसँग अलिकति सरसल्लाह गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने जस्तो जमलमा त्यो निर्वाचन कार्यालयदेखि माथिदेखि अथवा जमलको त्यो जुन माथिको रोड छ त्यहाँदेखि ल्याएको ढलको त्यो सेन्टिमिटर 90 सेन्टिमिटर अथवा 120 सेन्टिमिटरको चाहिँ त्यो ढलको ऊ छ, त्यसको चौडाइ छ होइन, त्यसको गोलाइ भनौँ न 90 सेन्टिमिटरभन्दा बढीको छ।
पाइप राखेको छ
अनि त्यसपछि जब त्यो जमलमा आएर तल जोडिन्छ, जहाँबाट त्यो चाहिँ आउटफ्लो हुन्छ नि, आउटफ्लो हुने ठाउँमा फेरि 60 छ, 60 छ भन्ने कुरा आयो होइन।
भने 30 cm त त्यहीँ कम भयो,
भनेपछि 90मा आएको पानी तपाईँले 60मा हाल्नुभयो भने त्यसलाई बोटल नेक भन्छौँ हामी प्राविधिक भाषामा, बोटल नेक भयो त्यहाँनिर होइन। अनि जब तपाईँले 60मा हाल्न खोज्नुभयो के भयो, पानी चाहिँ ब्याकफ्लो भयो, त्यसलाई ब्याकफ्लो भन्छौँ, त्यो चाहिँ फर्क्यो पानी।
फर्क्यो।
फर्केर के भयो भने त्यहाँ एकछिन डुबान भयो, तर बन्द त भएको छैन नि त। बन्द नभएको कारणले एक घन्टाभित्र चाहिँ फेरि के भयो त, त्यही भएर अहिले मैले यहाँलाई डुबान होइन, यो चाहिँ स्लो मोसनमा फ्लो भएको हो, अलिकति फ्लो चाहिँ हाम्रो त्यस तरिका।
जहाँबाट हामीले ढल पठाइरहेका छौँ त्यहाँ चाहिँ सानो भयो, निकास हुनुपर्ने ठाउँमा सानो भयो, हुनुपर्ने माथिबाट सानो हुँदै ठुलो हुँदै गएको भए चाहिँ यो डुबान हुँदैन थियो।
हजुर, जहाँबाट निकास हुनुपर्ने सानो भयो। यस यस हो
हिजो जसले बनायो भनौँ न होइन, सङ्घीय सरकारको सडक विभाग होला अथवा चाहिँ ढल निकास होला, एबिसी जसले बनाए पनि हुनुपर्ने काम चाहिँ उल्टो भएको जस्तो देखियो।
हुँदैन थियो। यस यस
त्यसो भए
होइन, यस्तो भएको होला, यसलाई मैले उल्टो कसैलाई दोष लाउनु चाहिँ खोजे होइन। कस्तो भयो होला भने माथि ढल हाल्ने बेलामा जहाँ ढल हालियो नि, जहाँ सडक नयाँ बनाइयो त्यहाँ त ठुलो बनाउनुपर्छ भनेर ठुलै हालियो, किनभने ठुलो आवश्यक हो नि त, हाम्रो जनसङ्ख्या नि बढ्यो, सबै कुरा भयो, त्यसले गर्दा त्यो चाहिँ ठुलै हालियो।
ठुलो हालियो, दूरदर्शी हेरियो,
तर के विचार गरिएन भने त्यो ठुलो हालिसकेपछि तल के छ त, जहाँ हामीले खोतलेका छैनौँ, जहाँ हामीले खोतलेकै छैनौँ त्यहाँ कस्तो छ भन्दा त्यहाँ सानो छ।
निकास चाहिँ के छ भने हेरेनौँ।
त्यो भएपछि डेफिनेटली यो समस्या चाहिँ आइरहेको छ।
भनेपछि अहिले माइतीघरमा देखिएको, जमलमा देखिएको, पुतली सडकमा देखिएको करिब करिब समस्या एउटै हो।
उस्तै उस्तै हो। यो चाहिँ अब मैले भन्नुभन्दा पनि यहाँले कुनै दिन अब हाम्रो सडक विभाग जो चाहिँ अथवा केयुकेएल जसले चाहिँ अब ढल विभागै छ हाम्रो, उहाँहरूले जसले यो ढललाई चाहिँ एकदम नजिकबाट राम्रोसँग डिजिटल म्यापसहित कहाँ कत्रो ढल छ भनेर हेरिरहनु भएको छ, उहाँहरूलाई बोलाउनु भयो भने यो मोर अथेन्टिक हुन्थ्यो होला। मैले बोलेको कुरा चाहिँ के भने मैले उहाँहरूबाट सुनेको अथवा उहाँहरूको रिपोर्टहरू अध्ययन गर्दाखेरि देखिएको कुरा हो।
किन उहाँहरूले प्रतिवेदनको जुन सार्वजनिक गर्नुभएको छ त्यो कुरो नै आधिकारिक हो नि, तथ्याङ्क त त्यही हो नि।
हजुर हजुर, हो हो हो। अब यहाँलाई म यति चाहिँ भन्न चाहन्छु कि यो जुन हाम्रो फोहोर मैला सफा नगरेर पनि हो, फोहोर मैला सफा नगरेर हुने चाहिँ त्यो डुबान भनेको चाहिँ 10 देखि 20% हो होइन, त्यस्तो होला। अब हामीले भित्रभित्रसम्म पनि त्यो के अरे भित्री जुन सडकहरू छन् त्यो त सबै महानगरको हो नि त, त्यहाँ पनि पुरै त्यो सरसफाइ गरेका छौँ हामीले होइन। त्यहाँ कतै डुबान भयो भने त त्यो त महानगरकै कार्यक्षेत्र पर्छ नि त पुरै। तर जमल माइती घर अनि यो ऊ छ नि, यो चाहिँ अलि मतलब राष्ट्रिय स्तरको अथवा केन्द्रीय स्तरका चाहिँ परियोजनाहरू सञ्चालन भएका ठाउँहरू हुन् होइन। र त्यो ठाउँहरूमा चाहिँ अलिकति महानगरले फोहोर टिपेन अथवा त्यहाँ चाहिँ फोहोर जाम भयो त्यही कारणले यो डुब्यो भन्नु चाहिँ यो चाहिँ पूर्ण सत्य होइन, होइन।
तर नागरिकहरूले पनि त्यही ढलमा प्लास्टिक, त्यही ढलमा बोरा हाल्ने चलन त हिजो थियो, देखिन्थ्यो होइन। अनि सफा गर्दाखेरि प्लास्टिक र बोराकाहरू धेरै काठमाडौँ महानगरपालिकाको सफाइकर्मीले निकालेको पनि देखिन्छ।
अलिअलि अलिअलि त्यो छ होइन। त्यस्तो त मैले हाम्रो यो साफसफाइ कर्मीहरूलाई तपाईँले के के निकाल्नुहुन्छ भन्दाखेरि उहाँले मलाई एउटा लिस्टै दिनुभएको थियो 20औं आइटमको होइन। त्यस्तो कुराहरू छ, हामीले त्यो गरिरहेका छौँ, अब त्यो भएको पनि छ त। तर त्यो फोहोर त हामीले निकालिरहेछौँ नि त नियमित होइन, नियमित रूपमा निकालिरहेछौँ। तपाईँ जस्तो अहिले आज पानी परेको छैन नि, अहिले तपाईँ र म चाहिँ माइती घर अथवा चाहिँ हामी जमलमा जाउँ हेरौँ, निर्वाध रूपमा पानी बगिरहेको छ र त्यहाँ तपाईँको त्यहाँ कुनै खालको फोहोर छैन, त्यहाँ देख्न सकिन्छ नि त, क्याचपिटबाट त पानी बगेको देखिन्छ नि। हो त्यसरी हेर्दाखेरि त्यस्तो केही छैन। तर जब एक घन्टा पानी अलिक ठुलो पानी परेपछि चारतिरबाट त्यो पानी आयो होइन, र निकासले त्यसलाई चाहिँ के गर्यो त हाम्रो क्यापासिटी त्यसको कमजोर भएको कारणले गर्दाखेरि बिस्तारै जान थाल्यो।
निकास भएन। त्यसो अब मैले यहाँ जोड्न खोजेँ, मनसुनजन्य विपदको अवस्थाको पूर्व तयारीका लागि काठमाडौँ महानगरपालिकाको विपद व्यवस्थापन विभाग, नगर प्रहरी बल सँगसँगै नेपाल प्रहरी सशस्त्र प्रहरीसँग पनि सहकार्य भएको, यहाँहरूले वडा वडामा गएर तालिम दिइरहेको, उद्धारदेखि खोजका लागि समेत काम गरेको पनि देखिन्छ विगतका दृष्टिकोणलाई हेर्ने भने।
हजुर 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 छ हजुर
अहिले सहकार्य को कोसँग भइरहेको छ त्यो पनि स्पष्ट पारिदिनुहोस्, किनभने सशस्त्र प्रहरीसँग त यहाँहरूको नियमित नै भइरहेको छ।
हजुर हो
यो अवस्थामा विपद जोखिम न्यूनीकरण गर्नको लागि के गर्ने भन्ने कुरा त वडामै भएको विपद व्यवस्थापन समितिले नै गरिरहेको छ।
हजुर। अब हो, केन्द्रीय स्तरको तिनवटै सुरक्षा निकायहरूसँग चाहिँ हामी नियमित एकदम सम्पर्कमा छौँ र कुनै पनि इन्सिडेन्ट, ठुलो इन्सिडेन्ट हुने बित्तिकै हामी सबैजनालाई एक खालको खबरहरू आउँछ। जस्तो इभन हाम्रो अब हामी महानगरपालिकासँग चाहिँ कतिपय स्रोत साधन सम्पन्न पनि छौँ हामी। कतिपय अवस्थाहरूमा हामीलाई नै जस्तो डुबान कहीँ पऱ्यो भने इभन कुनै चाहिँ सुरक्षा निकायको चाहिँ कुनै घरमा पानी पस्यो भने पनि पम्प लाएर तानिदिने त्यो कामहरू हामीले गरिरहेका छौँ। It means के हो मैले भन्न खोजेको के भने हामी स्रोत साधन सम्पन्न पनि छौँ, जनशक्ति पनि हामीसँग छ। हामी करिब अब 300भन्दा बढी नगर प्रहरीहरू हामीसँग हुनुहुन्छ जो चाहिँ विपदमा राम्रोसँग काम गरिरहनु भएको छ, एक्टिभली गर्नुभएको छ। फेरि नगर प्रहरीको चाहिँ युनिटलाई 4 ठाउँमा डिभाइड गरेको छ, त्यसले गर्दाखेरि त्यो जुन जहाँ चाहिँ विपद भएको छ त्यो ठाउँमा एकदम छिटो छिटो पुग्नको लागि त्यसो गरिएको हो होइन।
तत्काल पुर्याउन सकियो।
त्यस कारणले हरेक जुन 4 क्षेत्रमा हामीले त्यो मतलब राखेका छौँ युनिट, त्यहाँ पनि फेरि स्रोत साधन पनि छ, गाडी छ, पम्पहरू छन्, अरू चिजहरू छ होइन। त्यस कारणले गर्दाखेरि हामी रेस्पोन्स गर्न नसक्ने अवस्थामा चाहिँ छैनौँ, रेस्पोन्स गर्छौँ। अब कुन लेभलको हो हजुरले हामीलाई के भन्नु भएन भने माइती घरमा चाहिँ माइती घरबाट चाहिँ एउटा ठुलो फ्लो पानीको आइरहेको छ, बबरमलबाट एउटा ठुलो फ्लो आइरहेको छ, त्यसपछि यता चाहिँ के अरे उसबाट आइरहेको छ, के अरे थापाथलीतिरबाट आइरहेको छ, अनि यता हाम्रो भद्रकालीतिरबाट पनि पानीको चाहिँ फ्लो एकदम आइरहेको छ।
चारैतिरबाट आएको छ,
आएर त्यो सरकारी वकिल कार्यालय अगाडि चाहिँ पानीको या ठुलो चाहिँ एउटा ऊ बनेको छ नि, फ्लो बनेको छ नि। अब त्यति बेला महानगरले के गर्यो भन्नुको अर्थ छैन त्यहाँनिर। त्यहाँनिर चाहिँ के हो भने हामीले चाहिँ त्यहाँ पानी किन बिस्तारै फ्लो भइरहेछ भन्ने कुरा खोज्न पर्ने होला होइन। र त्यो पानी बगेर यहाँसम्म किन आयो, त्यो बगर महलमै तपाईँको कुनै ठाउँबाट चाहिँ निकास किन भएन, अथवा पुतली सडकमै किन भएन, भद्रकालीतिरै किन भएन होइन, त्यो कुराहरू चाहिँ हाम्रो खोजीको विषय हो। त्यसबाट हामी जिम्मेवारीबाट पन्छिन मिल्दैन, हामी त्यसको चाहिँ व्यापक रूपमा खोजीमा लागिरहेका छौँ। अब यसमा चाहिँ हाम्रो मात्रै प्रयासले नपुग्ने भएको हुनाले हामीले चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरण छ नि त होइन, हो उहाँहरूसँग पनि हामी सहकार्य गरिरहेका छौँ।
त यहाँले भन्नुभयो भने जस्तै पुतली सडकको डुबानलाई हेर्ने भने 2-3 वर्ष अगाडि पुतली सडकको सडक निर्माण गर्दा होस् अथवा यहाँको ढलको व्यवस्थापन गर्दाखेरि त्यो ढल चाहिँ कहाँसम्म लगेर राखिएको छ अथवा त्यो निकासमा के थियो भन्ने खालको महानगरपालिकालाई त्यस बेला पनि जानकारी गराएको भए सायद त्यसले पनि केही न केही समस्या
सहकार्य गर्न पाएको भए हो
होइन। किनभने शङ्करदेव क्याम्पसदेखि पुतली सडकदेखि शङ्करदेव क्याम्पस हुँदै ढल त 2-3 वर्ष अगाडि मात्रै ठुलो ढल बिछ्याएको थियो, त्यसको निकास कहाँसम्म पुर्याउने भन्ने खालको कुरा कम्ती महानगरपालिका अथवा चाहिँ सरोकारवाला निकायबीच सहकार्य भइदिएको भए आज हामी यो जोखिममा पर्न पर्दैन थियो कि भन्ने र बुझ्न सकिन्छ कि सकिँदैन?
हजुर यसको चाहिँ अब यो सिङ्गो ढल प्रणालीलाई चाहिँ तपाईँको हेर्नुपर्ने हुन्छ यसको लागि होइन। जस्तो जहाँ त्यसको निकास हो नि, जहाँ निकास हो त्यहाँ अलि ठुलो पाइप हाल्ने, अनि त्यसपछि त्यो निकासबाट चाहिँ हामी यता यता अब सहरतिर छिर्यौँ भनेदेखि यो समस्याको समाधान हुन्थ्यो होला। अब यहाँ हामी सबैलाई थाहा छ कि यो जुन ढल प्रणाली छ यो त डेफिनेटली पुरानो छ नि त होइन, अलि अलि पहिलाकै हो नि। त्यति बेला जनसङ्ख्या पनि कम थियो, त्यति बेला खुल्ला ल्यान्डहरू कति थिए होइन, त्यहाँ चाहिँ रिचार्ज हुने ठाउँहरू थियो, यसरी बाटो बाटोमा पानी बग्दैन थियो। यो अवस्था भएको बेलामा बनेका चाहिँ ती संरचनाहरू छन्। अब त्यति बेला बने, त्यति बेला एक हिसाबले त्यति बेलाको फ्लोलाई हेर्दाखेरि ठिकै पनि भयो होला, त्यति बेलाको मान्छेलाई दोष पनि नलगाइहालौँ। तर अब चाहिँ हामीले
हिजो त रिचार्जको ठाउँ थियो, खेतहरू खुल्ला थिए होइन।
यस, त्यो कारणले उहाँहरूले त्यही राख्नुभयो होला। त्यति बेला किन 60 राखियो भन्ने कुरा हुँदैन, तपाईँले 60 किन राखियो भन्ने कुरा हामी नगरौँ, किनभने अब त्यो त्यति बेलाको लागि ठिकै थियो होला।
त्यही पनि ठुलो थियो।
अब चाहिँ हामीले एउटा केही सोच, अब अलिकति बोल्ड खालको डिसिजन, जुन चाहिँ महानगर मात्रै होइन, यो चाहिँ अब सङ्घीय सरकारदेखि तीन तहकै सरकारले यसलाई चाहिँ सहकार्य गरेर गर्नुपर्छ।
तीन तहकै सरकारले
र अहिले पछिल्लो समयमा यो विपद प्राधिकरण मैले भने नि, यो चाहिँ सङ्घीय एउटा चाहिँ मतलब विपदको समस्यालाई समाधान गर्ने एउटा निकाय हो होइन, र उहाँहरू चाहिँ यसमा अलिक विशेष चासोका साथ लागिरहनु भएको छ। त्यसमा महानगरले पनि पूर्ण साथ दिएको छ। त्यो कारणले अब आशा गरौँ, अब अलि यो प्राविधिक हिसाबले यसको चाहिँ परीक्षण हुँदैछ, प्राविधिक प्रतिवेदन चाहिँ उहाँहरूले तयार गर्दै हुनुहुन्छ र आशा गरौँ यो प्राविधिक प्रतिवेदन आइसकेपछि त्यसका समस्याका विकल्पहरू जुन त्यहाँ उहाँहरूले दिनुहुन्छ त्यो विकल्पहरूमाथि चाहिँ हामी काम गर्न थाल्यौँ भने पक्कै पनि।
काठमाडौँ महानगरपालिकाले त्यो जोखिम न्यूनीकरण गर्नको लागि, डुबानबाट नागरिकलाई बचाउनको लागि निरन्तर पूर्व तयारी स्वरूप काम गरिरहेको छ र विपदका बेलामा पनि काम गरेको छ।
हजुर
यहाँले भनिसक्नु भएको छ, व्यक्तिगत घरमा डुबेको पानीलाई पनि मेसिन लगेर निकालेको अवस्था छ।
हामीलाई खबर आउने बित्तिकै हामी मेसिन लगाएर गरेका छौँ।
तुरुन्तै महानगरपालिका गइरहेको छ, वातावरण व्यवस्थापन विभागले पनि त्यसमा सहकार्य गरेको छ, नगर प्रहरी त त्यसमा खटिएकै छ।
हजुर हजुर
यद्यपि कतिपय बस्तीहरूमा चाहिँ जब पानी पर्छ नदीहरूमा ढल हिजोका यहाँले भनिसक्नु हिजो सानो ढल राखेको थियो, बस्ती विकास हुँदैछ, त्यसले गर्दाखेरि बस्तीहरू बढ्यो, अनि कतिपय जहाँ ढल राखेको त्यसमाथि घर बनेका छन्, ढल फेर्न पनि नसक्ने अवस्था, घर भत्काउनु पर्ने सक्ने अवस्था पनि देखिएको छ।
हजुर
कतिपय ठाउँमा त्यस्तो देखिन्छ।
छ।
त्यस्तो अवस्थामा चाहिँ के गर्न सकेला त? यो पनि एउटा समस्याको एउटा मूल कारण हुनसक्छ।
अब यो पनि जटिल।
किन बागमती, विष्णुमती, रुद्रमती कोरिडोरबाट हिजो जसरी ढल नदीमा मिसाइयो होइन, र बस्ती विकास हुँदै गर्दा हिजोको ढलले त पुगेन, बस्तीभित्र त ठुलो भयो, त्यहाँमाथि घर बनिसकेका छन् भने त्यस्तो अवस्थामा ती डुबेका बस्तीहरूको निकास पनि होला नि, कसरी के गर्न सकेला त?
हजुर पुगेन, हो हो।
किन घर भत्काउन सक्ने अवस्था रहेन।
अब यो कस्तो भइरहेछ भने यहाँले भने जस्तै अब अलिकति एउटा त खोलाहरूको जुन त्यो उसलाई बग्न दिने ठाउँ छ नि, त्यो पनि अलि साँघुरो पनि कतिपय ठाउँहरूमा भएका छन् होइन। अब त्यो विविध
होइन, काठमाडौँको हेर्ने हो भने त अधिकांश खरे खोल्चा त हिजो हामीले देखेको खरे खोला अथवा चाहिँ धोबी खोला वा विष्णुमती हेर्ने भने उता खुम्चिँदै खुम्चिँदै गएको त्यो प्रत्यक्षदर्शी त हामी आफै पनि छौँ।
हो हो खुम्चिँदै गएको छ। हो हो, मलाई एकचोटि यो हाम्रो 32 नम्बरमा म जाँदाखेरि हाम्रो काठमाडौँ 32को त्यहाँ मनरा खोला छ कि, मनरा खोलाको चाहिँ उसलाई बग्ने ठाउँ 30 मिटर दिएको छ क्या त्यहाँ, होइन, बग्ने ठाउँै 30 मिटर दिएको छ। त्यसपछि उसका अरू मतलब कोरिडोर अरू बाटो छ भनेपछि 30 मिटर बग्ने ठाउँ दिएपछि चाहिँ खोलाले चाहिँ डुबानको समस्या सिर्जना गरेको छैन, होइन, गर्दैन। र जति पनि जुन तपाईँले भन्नुभयो नि विभिन्न ठाउँबाट आउने ढल, त्यसलाई उसले आरामले आफूभित्र समाहित गरेर ऊ बगेर जहाँसम्म जानुपर्ने थियो त्यहाँसम्म जान सक्छ।
उसको हिजोको जुन मार्ग हो त्यो मार्ग उसले
अब यदि हामीले कल्पना गर्नुहोस्, यदि सबै खोलालाई हामीले 30 मिटर छोडिदिएको थियो भनेदेखि त यो प्रब्लम आउँदैन थियो नि त, होइन। अब हनुमन्तेको अलिकति हेर्नुभयो भक्तपुरमा भनेदेखि ऊ साङ्ग्रो पारिदिएको छ, गाह्रो चाहिँ अलि अग्लो लाग्यो बरु, होइन, तर साङ्ग्रो पारिदियो।
साङ्ग्रो बनायो तर अग्लो बनाइयो,
तर अब त्यसो गर्दाखेरि के भयो भने त्यो चाहिँ अब कुनै न कुनै समयमा त ओभरफ्लो हुनसक्छ नि त, किनभने स्पेसै तपाईँको कम दियो नि त उसलाई, होइन।
त्यो भने फेरि निकास खोइ।
त्यस कारणले अब यो खोलालाई अलिकति स्पेसको कुरा चाहिँ महत्त्वपूर्ण कुरा रहेछ। यो कुरा अब हामीले
त्यही भएर अहिले सामाजिक सञ्जाल अथवा समाचारहरूमा देख्न सकिन्छ नि, खोला बस्तीमा पस्यो कि बस्ती चाहिँ खोला पस्यो भन्ने खालको आउँछ होइन।
हजुर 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 है, त्यस्तो छ। अब त्यो खालको अलिकति अब खोलालाई हामीले अलि इनफ स्पेस नदिएपछि, होइन, खोलाले चाहिँ अनि त्यसपछि आफ्नो स्पेस आफै बनाउँछ भनिन्छ नि त, होइन। त्यस्तो अवस्था पनि सिर्जना भएको छ। तर अब यो प्राय सहरहरूको समस्यै हो यो, प्राय संसारका अरू सहरहरू पनि। र तपाईँलाई म एउटा कुरो अब पनि भन्न चाहन्छु, जस्तो यो जुन सर्ट टर्म डुबान छ नि, सर्ट टर्म डुबानको कुरा गर्नु भने त्यो हामी धेरै आत्तिनु हुँदैन त्यसमा चाहिँ। त्यो सर्ट टर्म डुबानको ठाउँमा हामी नजाने, हामी सचेत रहने, होइन। जस्तो ट्राफिकले पनि अलिकति त्यो ठाउँलाई चाहिँ डाइभर्ट गरिदिने केही समयलाई, होइन, अलिकति के त्यो त्यहाँ चाहिँ मोटरसाइकल जान नदिने, तपाईँ डुब्छ मोटरसाइकल त्यहाँ फस्छ, तपाईँ नजानुहोस् त्यता।
तर अहिले त्यो नभएको कारणले समस्या पऱ्यो हो।
लाइफ आफ्नो जोखिममा पारेर त किन जानु पर्यो, जसुकै काम होस् न, जतिसुकै हतार भए पनि बरु एक घन्टा वेट गर्दा चाहिँ राम्रो हुने हो कि, होइन। त्यस कारणले गर्दाखेरि नि यो चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ। तर सर्ट टर्म डुबानको कुरा गर्नु छ भने तपाईँ मुम्बईलाई हेर्नुहोस्, होइन, एकचोटि तपाईँले युट्युबतिर गएर मुम्बई डुबान भनेर हेर्नुहोस्, ब्याङ्कक डुबान भनेर हेर्नुहोस्, होइन, जहाँसुकै क्या, जहाँसुकै जब अलिक ठुलो पानी पर्छ नि,
विकसित देशहरूमा अमेरिकादेखि जापानदेखि धेरै ठाउँमा कोरिया पनि डुबेको छ नि।
जहाँसुकै छ त। तर मैले यो भनेर अब हाम्रो डुबिया ठिक छ भन्न खोजेको चाहिँ होइन, तर कुरा के हो भनेदेखि यसलाई हामीले अलिकति चाहिँ धेरै यो चाहिँ यो डुब्यो सिद्धियो, यो सरकारले कामै गरेन, खत्तमै भयो, केही कसैले गरेन भन्ने कुरा भन्नुभन्दा पनि पानी ठुलो पर्यो, होइन, हाम्रो डिस्चार्जको चाहिँ क्षमता अलिक कमजोर छ अहिले, त्यो डिस्चार्जको क्षमता बढाउनलाई अलि महत्त्वपूर्ण खालका योजनाहरू चाहिन्छन्, त्यो योजना कार्यान्वयनको लागि दबाब दिने कुरा चाहिँ ठिक छ। तर चाहिँ नि डुबाइस् तैँले भनेर चाहिँ कोही कोही कसैलाई, चाहे त्यो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारलाई जुन सिधै दोष लाउने कुरा छ, यो चाहिँ अलिकति अब हाम्रो नेगेटिभिटीतिरबाट भन्दा हामी पोजिटिभ सोच्ने हो कि, होइन।
मनसुनजन्य विपद हो, कुन बेला कत्रो पानी आउँछ, कस्तो हुरी चल्छ त थाहा हुँदैन।
यस, अहिले अलिकति जल तथा मौसम विज्ञान विभागले केही प्रिडिक्सन त गरिदिनुहुन्छ, उहाँले भन्नुहुन्छ कि ल 3 दिन चाहिँ तपाईँहरू सफर नगर्नुहोस् है भन्नुहुन्छ नि त। अब त्यो बेलामा पनि हामी आउँदै गर्छ पानी भनेर हिँड्दैदाखेरि त हामी दुर्घटनामा परेका छौँ नि। त्यस कारणले गर्दाखेरि अब काठमाडौँ उपत्यकामा पनि अब पानी पर्छ भन्ने कुराको प्रिडिक्सन आउँछ हरेक दिन। बरु जल तथा मौसम विज्ञान विभागको 24 घन्टे अलर्ट पनि उहाँहरूले अहिले जारी गर्नुहुन्छ। अहिले पछिल्ला दिनहरूमा प्रविधिको कारणले उहाँले भनेको कुरा करिब करिब मिली पनि त रहेछ। त्यस कारणले गर्दाखेरि उहाँहरूले जुन अलर्टहरू जारी गर्नुहुन्छ त्यसलाई हामी हेरौँ, होइन,
अहिलेको हरेकको हातमा स्मार्ट फोन छ, त्यहीँ देख्न सकिन्छ के अवस्था भनेर।
देख्न सकिन्छ। अनि यसो आकाशतिर हेर्दाखेरि अलिकति पानीको अलि ठुलो पानी पर्ने जस्तो पूर्व भान पनि हामीलाई भइ नै हाल्छ। भनेपछि अब हाम्रो डुबान एरिया हाम्रो क्लियर छ, हामी जमल गयो भने फस्छौँ, माइती घर गयो भने फस्छौँ, पुतली सडकमा डुब्छ भन्ने कुरा त हामीलाई मोटामोटी थाहा छ नि त।
कथम कदाचित पानी परेको छ, ठुलो पानी परेको छ, म त्यो बाटो हिँड्नु त म यसको सट्टा वैकल्पिक बाटो प्रयोग गर्ने भन्ने खालको अवस्था चाहिँ नागरिक पनि सचेत हुनु पर्यो,
बरु यस यस त्यो त्यो यस नागरिक पनि त्यसमा चाहिँ सचेत भएर लाग्नु पर्यो, होइन। र फेरि सरकार अथवा हामी निकायहरू, स्थानीय तह, सङ्घीय सरकार, हामी फेरि जिम्मेवारीबाट पन्छिन चाहिँ हुँदैन। यो समस्यालाई सल्भ चाहिँ गर्नुपर्छ, होइन, गर्नुपर्छ समाधान। यसको चुरो कुरो पत्ता लगाएर गर्नुपर्छ। एकदम सुपरफिसियल हिसाबले यो फोहोर त्यहाँ प्लास्टिक चाहिँ जम्यो होला भन्ने हिसाबले होइन कि यसको मेन कुरो के हो त। पानीको फ्लो यति हुन्छ कि तपाईँको त्यो मान्छेले त त्यसलाई छेक्न सकेन भने पानीको फ्लोलाई क्या भने अब यहाँले चाहिँ एउटा प्लास्टिकले, एउटा बोराले त्यो पानी चाहिँ सबै जमाएर राखिदियो होला भन्ने कुरा चाहिँ हुँदैन, होइन, त्यो होइन। अब के चाहिँ हो भने फेरि त्यो समस्या होइन भन्ने चाहिँ होइन, त्यसमा पनि केही होला, केही सत्यता चाहिँ त्यसपछि पनि हामी सचेत छौँ, त्यो हुनुपर्छ, होइन, त्यस्तो लाग्छ।
त्यसप्रति नै सचेत बनाउँ। मौसमजन्य विपदकै कुराकानी गरेका छौँ, मनसुनजन्यमै छौँ र बर्खा पनि सुरुवात भएको छ।
हजुर।
कथम कदाचित काठमाडौँमा त्यस्तो खालको डुबान हुने अवस्था त यहाँहरूले इन्डिकेट गरिसक्नु भएको छ, त्यति ठाउँमा डुबानको सम्भावना छ, यो तहसम्मको डुबान हुन्छ भन्ने खालको यहाँहरूले पूर्वानुमान गरिसक्नु भएको छ।
हो
त्यसको लागि महानगरपालिकाको विपद व्यवस्थापन विभाग पूर्व तयारी पनि स्रोत साधनसहित तयारी अवस्थामा पनि छ।
हो हजुर, तयारी अवस्थामा छ।
किनभने विपद भूकम्पदेखि नै विपद व्यवस्थापन विभागले आफूलाई पूर्ण रूपमा सबल बनाइरहेको अवस्था छ र नागरिकलाई समस्या पर्न दिएको अवस्था छैन आजका दिनसम्म हेर्ने भने सक्दो गरेको छ।
हजुर, सबल सबल छ। हजुर हजुर
यो मनसुनजन्य विपदको पूर्व तयारी गरिरहँदा अबको योजना चाहिँ के छ?
हजुर। अब हामीले जस्तो पूर्व तयारीको चरण वास्तवमा हुन त यो कन्टिन्यू पनि हुन्छ होइन, तर यो बर्खा जस्तो हाम्रो जल तथा मौसम विज्ञान विभागले जेठको 18-20 देखि मनसुन सुरु भएर असोजको 14-15 सम्म चाहिँ यो मनसुन रहन्छ भनेको छ होइन। अब यो यसको यो जुन विपदको कुरा गर्दा जहिले पनि के हुन्छ भने विपदका चाहिँ 6वटा चरण हुन्छन् होइन। जस्तो अब यसलाई के भन्छ भने पूर्व तयारी होइन, प्रतिकार्य, अनुकूलन, यस्ता कुराहरू के होइन, यस्ता कुराहरू हामीले विपदभन्दा अगाडि गर्छौँ, पूर्व तयारीका कुरा गर्छौँ, अनुकूलनका कुरा गर्छौँ होइन। अनि त्यसपछि त्यो हामी विपदभन्दा अगाडि गर्छौँ भनेदेखि विपद भइसकेपछि चाहिँ हामी रेस्पोन्स गर्ने हो होइन, रेस्पोन्स गर्ने हो, मान्छेको चाहिँ सर्च एन्ड रेस्क्यु गर्ने हो, मान्छेको लाइफ सेभिङतिर लाग्ने हो, अलिक बढी लाइफ चाहिँ सकेसम्म केही नहोस् होइन, घटनाहरू नहुन् भन्नेतिर हामी चाहिँ सचेत हुनुपर्ने अवस्था छ होइन।
सचेतन हुन्छ।
अब यस्ता खालका जुन अब यो घटना घट्नेलाई प्रकोप भन्छौँ हामीले होइन। प्रकोप चाहिँ विपदमा कहिले परिणत हुन्छ भने जब मानवीय क्षति हुन्छ अनि त्यसपछि चाहिँ त्यो विपदमा परिणत हुने हो होइन। नत्र भने सामान्य प्रकोपले त हामीलाई केही गर्दैन नि। जस्तो कर्णालीको एउटा चाहिँ खोला जहाँ बस्ती थिएन त्यहाँ बाढी गएर त हामीलाई केही भएन, तर जहाँ चाहिँ तपाईँको के अरे बस्तीको किनारमा यदि ठुलो बाढी गयो भने त्यसले चाहिँ के गर्न सक्छ, हानि गर्न सक्छ, बल्ल त्यो चाहिँ के हुन्छ, विपद हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले त्यही कुरालाई त्यो सैद्धान्तिक कुरा हो, विपदको चाहिँ एउटा साइकल हुन्छ, त्यो साइकल बमोजिम नै हामीले पूर्व तयारीका कामहरू गर्दै गयौँ। हामीले विभिन्न समितिहरू बनायौँ, हामीले विभिन्न विभागहरूलाई विभागीय जिम्मेवारीहरू दियौँ। यहाँहरूको सञ्चार तथा हाम्रो चाहिँ प्रविधि सूचना प्रविधि विभागलाई नै हामीले केही जिम्मेवारीहरू त्यहाँ तोकेका छौँ होइन। यसरी हामीले विभागत रूपमा भोलि विपद भइहाल्यो भनेदेखि, ठुलो विपद आयो भनेदेखि त्यो बेलामा कसले के गर्ने, त्यति बेला फेरि अलमल हुनसक्छ होइन। त्यसको लागि हामीले चाहिँ एउटा तयारी गरिरहेका छौँ। प्लस अब यो मनसुन मात्रै त होइन नि त, अरू खालका विपदहरू पनि आउन सक्छन्। विशेष गरी अहिले हाम्रो आगलागी चाहिँ हामी एकदमै हरेक घरमा हामीसँग सिलिन्डर छ के छ होइन, त्यस कारणले गर्दाखेरि आगलागीप्रति चाहिँ हामी विशेष खालका योजनाहरू लिएर आउनुपर्ने छ। त्यसको लागि चाहिँ हामीले यो हाम्रो ऐनलाई सच्याएर, हाम्रो विपद व्यवस्थापन ऐन थियो हाम्रो महानगरको, त्यसलाई हामीले केही संशोधन गरेर होइन, त्यसमा केही संशोधन गरेर अब हामी आगलागीका मापदण्डहरू कसरी बनाउने, घर बनाउँदैखेरिदेखि आगलागीलाई कसरी त्यहाँ चाहिँ राख्ने होइन, त्यसै गरी अब आगलागी भइहाल्यो भने त्यो पानीको कसरी गर्ने, त्यो सँगसँगै अब हामीले के पनि महसुस गरिरहेका छौँ भने ढल प्रणालीको सम्बन्धमा अथवा डुबानहरू कसरी हुनसक्छ यो विषय पनि त्यो घर बनाउँदा बनाउँदै हाम्रो हामीले यसो बस्तीहरूमा गएर हेऱ्यौँ भने पनि क्याचफिटहरू हामी आरामले पुरिदिन्छौँ। हेर्नुहोस् है, क्याचफिटहरू हाम्रो घर अगाडि एउटा क्याचफिट हुन्छ, त्यहाँ अब पानी बगिरहेको हुन्छ नि त। अब क्याचफिटलाई चाहिँ हामी के गर्छौँ भने गनौला ओर्ला के होला आफ्नो घर छेउमा किन राख्ने, त्यसलाई पुरिदिने होइन, पुरिदिएपछि त त्यहाँ पानी गएन। हो, यस्ता खालका कुराहरूमा चाहिँ अलिकति नागरिक सचेतना हो,
साधारण साधारण कुराले पनि काठमाडौँका विभिन्न क्षेत्र डुबानमा परे भन्ने उदाहरण हो यो।
यी कुराहरूलाई चाहिँ हामीले अलिकति ट्रेनिङ गरेर होइन, यहाँले भन्नुभयो नि पूर्व तयारी चाहिँ कसरी गरिरहनु भएको छ त भन्दाखेरि जब हामीसँग 32वटा वडामा विपद व्यवस्थापन समिति वडा स्तरीय पनि हाम्रो एक्टिभै छ नि त, भने त्यो मार्फत चाहिँ हामीले त्यो खालको जनचेतना फैलाउनु पर्ने पनि छ। किनभने त्यो रुटदेखि नै त्यो खालको समस्याहरू सबैले जिम्मेवारी महसुस गर्नु पऱ्यो नि त होइन। त्यस कारण मेरो घरको चाहिँ मैले जिम्मेवारी महसुस गर्नु पर्ला। हो, यो कुरादेखि लिएर अब अलिकति माथिल्लो केन्द्र सरकारसँग समन्वय गरेर होइन, उहाँहरूसँग समन्वय गरेर गर्नुपर्ने कामसम्मको कार्यहरूलाई समेटेर नै हामीले चाहिँ एउटा विपद पूर्व तयारी तथा प्रतिकार्य, पूर्व तयारी पनि छ त्यसमा र प्रतिकार्य पनि छ। प्रतिकार्य भनेको हामी घटना ड्युरिङ the disaster, पूर्व तयारी भनेको डिजास्टर आएको छैन तर हामी चाहिँ सचेत छौँ र त्यसको लागि तयार अवस्थामा छौँ।
सचेत छौँ।
ल भोलि त्यस्तो भइहाल्यो भने के गर्ने त, जस्तो कसैको घरमा पानी पस्यो भने अब यहाँ तपाईँ मेरो कसैको आदेश लिइरहनु पर्दैन नि त, त्यहाँ जो ड्युटीमा खटेको हुनुहुन्छ उहाँ चाहिँ गइहाल्नुहुन्छ होइन। अब कसैको घरमा आग लागेको फोन 101मा आउने बित्तिकै यहाँ चाहिँ कसैलाई कसैको आदेश कुर्नुपर्छ त पर्दैन नि, विदिन 3 मिनट तपाईँको त्यो चाहिँ दमकल हिँडिसक्छ होइन। हो, यस्ता कुराहरू चाहिँ हामी अटोमेटेड हुने खालको बनाउँदै गइरहेछौँ अहिले होइन, र यसलाई अझ बढाउनु चाहिँ पर्ने छ, जति हामीसँग छ त्यसलाई अझै बढाउनु पर्ने छ। अझै हामी जस्तो कुनै एउटा वडामा चाहिँ त्यस्तो खालको समस्या आयो भने त्यो वडाको वडा विपद व्यवस्थापन समिति एक्टिभेट भइहाल्नु पऱ्यो क्या, उसलाई निन्द्रा लाग्नु भएन नि त। वडा विपद व्यवस्थापन समितिको संयोजकलाई यदि मेरो वडामा डुबान भइरहेछ अथवा केही घटना भइरहेछ, कुनै पनि घटना, कुनै पनि विपदको घटना भइरहेछ, मैले खासै चासो लिन पर्दैन, म के छ र म के गर्न सक्छु र भन्छ भने त्यो अवस्था चाहिँ हाम्रो विपदबारे जुन बुझाइ हुनुपर्ने हो त्यो क्लियर भएन, होइन? सेन्डाई फ्रेमवर्कको एउटा सिद्धान्त छ विपदबारे बुझाइ भन्ने हो, त्यो चाहिँ पुरा भएन। त्यस कारणले गर्दा जिम्मेवार भएको मान्छेले चाहिँ त्यो कुरा चाहिँ अलिकति महसुस गर्ने खालको वातावरण हामीले बनाउनुपर्छ।
अबको पाटो भनेको बुझाइलाई सिकाइमा लैजानुपर्ने अवस्था।
बुझाइलाई क्लियर गर्नु पर्यो। तपाईँले एउटा आफ्नो घरको भर्याङ राख्दाखेरि यदि मिलाएर राख्नु भएन भने तपाईँ विपदमा पर्नुहुन्छ। भर्याङको साइज यदि मिलाउनु भएन भने विपदमा पर्नुहुन्छ। त्यसलाई चिप्लो बनाउनु भयो भने तपाईँ आफै विपदमा पर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो विपद भन्ने विषय चाहिँ कुनै एउटा विभागको, कुनै एउटा निकायको हुँदै होइन क्या, यो आम नागरिकले, हामी सबैले, होइन र? चिप्लो जुत्ता लाएर तपाईँ चाहिँ हिँड्नुभयो भने लड्नुहुन्छ नि त, चिप्लो बाटो छ भने। सो that यो कुरा चाहिँ हाम्रो एउटा दैनिक व्यवहारमा पनि ल्याउनु पऱ्यो त्यसलाई विपदबारे बुझाइ हामी अलिक क्लियर हुँदै हुँदै जानु पऱ्यो, होइन? र त्यस पछाडि हो ठुलो खालको त्यस्तो विपद पर्दा त फेरि व्यक्ति त गौण हुन्छ नि त, एउटा परिवार गौण हुन्छ, ऊ चाहिँ पीडित मात्रै भइरहेको हुन्छ, भिक्टिम भइरहेको हुन्छ। त्यति बेला त डेफिनेटली अरूले सपोर्ट गरिदिने हो। त्यसमा समुदाय यदि एक्टिभ भयो भने त्यो सबैभन्दा राम्रो, किनभने फर्स्ट रेस्पोन्डर चाहिँ समुदाय हो। सबभन्दा पहिला कसले थाहा पाउँछ? छिमेकीले थाहा पाउने हो नि त। मेरो घरमा केही घटना घट्यो भने छिमेकीले थाहा पाउँछ भने फर्स्ट रेस्पोन्डर त छिमेकको मान्छे समुदाय हो। त्यसले गर्दा समुदाय सचेत भएको ठाउँमा चाहिँ अलिकति हामीलाई यी कुराहरू सञ्चालन गर्नलाई सजिलो हुन्छ। त्यसले गर्दा अबको हाम्रो चाहिँ अलिकति फोकस समुदायलाई कसरी चाहिँ अलि एक्टिभ बनाउने यो विषयहरूमा भन्ने चाहिँ रहेको।
समुदाय स्तरमा गएर काम गर्ने तयारी गर्दै हुनुहुन्छ। हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस्, धन्यवाद यहाँलाई पनि, यहाँले मेरा चाहिँ केही कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि यहाँलाई एकदम धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले मनसुनजन्य विपदको अवस्थाका बारेमा केही चित्रण गर्ने प्रयास गऱ्यौँ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका केही स्थानहरू डुबानमा पर्ने सम्भावना रहेको र त्यसलाई जोखिम मुक्त बनाउनको लागि काठमाडौँ महानगरपालिकाको विपद व्यवस्थापन विभागले समग्र विभागहरूको सहकार्यमा र अन्य सरकारी निकाय र सरोकारवाला निकायहरूको सहकार्यमा त्यसलाई न्यूनीकरण गर्ने र डुबान हुन नदिनुको लागि प्रयत्न गरेको छ। डुबानका लागि सरकारी निकाय मात्रै होइन, समुदाय र तपाईँ हामी आफै पनि सचेत हुनु भने आवश्यक छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।